हेलो नमस्ते सबैमा। आज पनि म 12 बजीको भातसात खाएर चाहिँ दाउरामा जानु पर्यो भनेर चाहिँ तल दाउरामा गएँ हो। अन्त दाउरामा जाँदा चाहिँ सिस्नो पनि टिपेर आउनु पर्यो भनेर सिसा र चिम्टा पनि बोकेर गएको थिएँ हो। अब भोलि बजार जानुपर्ने, त्यही भएर बडीले सिस्नो लिमाएको थियो र चाहिँ सिधै दाउरामा जाँदै टिप्नु पर्यो भनेर अन्त तल एकछिन जङ्गलमा पुगेर चाहिँ बिसाएँ म र ब्रुनो हो। यो चाहिँ अब यता र उता गरिबस्छ मसँग, सब जबसम्म म जङ्गलमा बस्छु तबसम्म बसिबस्छ हो। चाट्ने बेहोरै नराम्रो छ यसको चाहिँ। भट्टाभट दाउरा काटेँ हो। त्यहाँदेखिको फाइनली भारी पनि पुग्यो मेरो। आज चाहिँ दाउरा धेरै पाएर चाहिँ गह्रौँ गह्रौँ पनि थियो हो। अब चाहिँ उकालो जानुपर्ने, दाउरा बोकेर फेरि गएर सिस्नो पनि टिप्नुपर्ने हो। त्यहाँबाट चाहिँ भारीसारी बोकेर चाहिँ लागेँ म तेर्सो। ब्रुनो चाहिँ अगाडि गएर फेरि फर्केर आउँदै थियो। हिजोको भन्दा चाहिँ म निकै तल आएको थिएँ र चाहिँ आज चाहिँ निकै तल थियो र उकालो निक्लिनु पर्ने थियो। बाटो चाहिँ हो पुरा अप्ठ्यारो, खुट्टा पनि टेक्नु नहुने खालको बाटो थियो। अन्त अब चाहिँ भारी बोकेर लाग्नु पर्यो भनेको त भारी सारी भत्केर तै दाउरा त लडेर तल पुगेँ म त। मान्छे कता, फोन कता, दाउरा कता भएको। आम्मामा, एकछिन त कम्ता उयो लागेको होइन अब लडेर क्या हौ, कस्तो लडेको, हरेस भएको लडेर। फेरि कम्ता अप्ठ्यारो थिएन हो भारी बोक्ने जग्गा पनि। हरेस भएर चाहिँ के गर्नु गर्नु भइरहेको थियो, रिस पनि उठिरहेको थियो पुरा हो। भारी लगेको, मजाले भारी लगेको थिएँ, यो दाउरा पनि भत्केर डोको सिसा दाउरा कता कता पुग्यो पुग्यो मेरो त हो। अब के गर्नु, त्यहाँबाट बल्ल यस्तो भारी मिलाएर लाग्यो उकालो। आज चाहिँ मलाई उकालो निक्लिनु पनि पुरा साह्रो परिरहेको थियो हो, तल आएको थिएँ र दाउरामा। जसोतसो गर्दै उकालो चाहिँ बोकेर निक्लेँ। भारी निक्लेर फेरि भारी माथि बिसाएर फेरि सिस्नो पनि टिप्नु पर्ने ढिलो भइसकेको थियो फेरि हो। त्यहाँदेखि माथि बिसाउनेमा आइपुगेँ म। त्यहाँदेखिको बिसाएर चाहिँ म अब चाहिँ सिस्नो टिप्नु पऱ्यो भनेर चाहिँ त्यहाँदेखिको सिसा र चिम्टा निकालेर चाहिँ सिस्नो टिप्नु थालेँ म। सिस्नो चाहिँ वरिपरि त्यहीँ वरिपरि थियो र मात्रै हो, गलेर चाहिँ हत्तु भइरहेको थिएँ म। त्यहाँदेखि फटाफट मैले सिस्नो टिप्नु थालेँ हो। त्यहाँदेखि सिस्नो टिपेपछि चाहिँ त्यहाँदेखिको एक सिसा सिस्नो बटुलेँ मैले त्यहाँबाट टिपेर हो। त्यहाँ सिस्नो टिपेपछि फेरि घरमा गएर पनि काम थियो मेरो हो। छिटो छिटो टिपिरहेको थिएँ मैले चाहिँ। त्यहाँदेखिको टिपिसकेपछि चाहिँ त्यहाँदेखि घर जानु पर्यो भनेर अब चाहिँ उकालो लाग्नुपर्ने थियो। एक सिसा चाहिँ टिपिसकेको थिएँ मैले सिस्नो। त्यहाँबाट चाहिँ भारीसारी बोकेर चाहिँ उकालो लागेँ म। भारीसारी बोकेर त्यहाँदेखि घरमा आएर फेरि कुखुरालाई चारोहरू हो, कुखुरालाई चारोसारो हालेपछि चाहिँ त्यहाँदेखि चाहिँ बेलुकाको भात तिहुन पकाएर चाहिँ खाएर चाहिँ सुत्नुपर्ने। बिहान फेरि छिटो उठेर बजार जानुपर्ने। फाइनली खानासाना पनि खाइसक्यौँ हो। आजको मेरो छोटो मिठो भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? सधैँको झैँ लाइक, कमेन्ट, सेयर गरिदिनु। Good night, bye bye.